बालेन शाहलाई चाहिँ म यहीँबाट सलट ठोक्न चाहन्छु के। बालेन शाह जस्तै प्रधानमन्त्रीहरू भएदेखि देश धेरै राम्रो हुन्थ्यो होइन। उहाँ जस्तो नेता नेपालमा धेरै होइन, चारजना मात्रै भए काफी हुन्थ्यो के।
म चाहिँ उहाँको बिग फ्यान नै हो होइन। अनि उहाँलाई चाहिँ प्रधानमन्त्री नै बनाउनु पर्छ भन्ने सोच्छु क्या म चाहिँ होइन।
बालेन शाह।
हजुर, बालेन शाहलाई चाहिँ।
रवि लामिछाने त पहिला त एकदमै मन पर्थ्यो, तर अहिले चाहिँ मन पर्दैन। बालेन शाह चाहिँ अहिलेसम्म एकदम राम्रो हुनुहुन्छ।
राम्रो मान्छे हो। उहाँ जस्तो युवा नेताहरू अब देशमा उहाँ जस्तो युवाहरू 5-7 जना भए नि हाम्रो देश राम्रोसित बन्छ, धेरै चाहिँदैन।
दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 24 मा आएका छौँ। तपाईँलाई थाहा नै छ यो ठाउँ यति अस्तव्यस्त थियो, यहाँ तारहरूले गर्दा यहाँ सर्वसाधारणलाई हिडुल गर्नको लागि पनि निकै समस्या थियो। विवादपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 24 को शुक्रपथ अहिले तार र बिजुलीको पोल रहित भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर तारहरू देख्न पाइँदैन, सँगै बिजुलीका पोलहरू पनि रहेका छैनन्। यहाँ हिडुल गर्नको लागि, यहाँ न्यू रोडमा किनमेल गर्न आउने सर्वसाधारणको लागि हिँड्नको लागि निकै सहज अनि निकै राम्रो भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भगवान स्वरूप नै यहाँका जनताले, काठमाडौँवासीले, विशेष गरी काठमाडौँ उपत्यकामा भित्रिरहेका जनताले भनिरहेका छन् र तारिफ पनि गरिरहेका छन्। बालेन शाहको अहिलेको धेरै चर्चा पनि भइरहेको छ, यो तारहरू पनि हटेको छ न्यू रोड आउँदा, कस्तो लागिरहेको छ हजुरलाई?
मलाई चाहिँ एकदमै राम्रो लागेको छ होइन, किनभने अहिलेको जेनेरेसनमा उहाँ भनेको एउटा युवा नेता हो होइन। जस्तो अब अहिलेको हाम्रो प्रधानमन्त्रीहरू जस्तै अहिले बालेन शाह जस्तै प्रधानमन्त्रीहरू भएदेखि देश धेरै राम्रो हुन्थ्यो होइन। बालेन शाहलाई चाहिँ म किन भन्छु भने उहाँ जस्तो नेता नेपालमा धेरै होइन, चारजना मात्रै भए काफी हुन्थ्यो के।
देश कस्तो बन्थ्यो होला?
हजुर, देश कस्तो बन्थ्यो भन्दा पहिला हाम्रो भूपू प्रधानमन्त्री प्रचण्डले हिजो वार्तामा नआउँदाखेरि नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्थ्यो नि त। आज रवि लामिछानेले आज निर्मलाको हतियारलाई न्याय दिएर छाड्छु, म उहाँलाई कारबाही नै गर्छु भन्नुहुन्थ्यो नि त हिजो गृहमन्त्री नहुँदा त। तर उहाँले त्यो गर्नु त सक्नु भएन। आज बालेनले त नबोलिकन यति राम्रो गर्नुभएको छ भनेपछि त मैले बालेन जस्तो नेता चारजना मात्रै भए त देश त स्विजरल्यान्ड बनिहाल्छ नि, बन्दैन र?
बालेन शाहको सबैभन्दा मनपर्ने काम तपाईँलाई कुन छ?
सबै हो, उहाँ एउटा एजुकेटेड हो, उहाँ फ्यामिली ब्याकग्राउन्ड राम्रो हो। हेर्नुहोस्, जो मान्छे फ्यामिली ब्याकग्राउन्ड राम्रो भएर, नेत सही भएर, राम्रो सोचाइ भएर आउने मान्छे जहिले पनि राम्रो। नेत राम्रो हुनु पर्यो, म यो गर्छु भन्नु पर्यो, अरूको आश गर्नु भएन, आफूले अरूलाई गराएर चाहिँ देखाउनु पर्यो के।
बालेन शाह नआउँदा यो ठाउँ न्यू रोड कस्तो थियो?
कस्तो थियो यो, कस्तो थियो भन्नुहोस् न।
कस्तो थियो?
बाटो थिएन, मान्छे हिँड्दाखेरि मरामर थिए होइन। जस्तो हाम्रो एउटा फुटबल खेलाडी सावित्रा भण्डारीलाई एसियाले चिनेको छ भने उहाँको फोटो अहिले कसरी राख्नु भएको छ बालेन शाहले? बालेन शाहलाई चाहिँ म यहीँबाट सलट ठोक्न चाहन्छु के। उहाँ जस्तो नेताको चारजनाको मात्रै देशको लागि आवश्यकता छ, अरू छैन। हस्, यति सोध्नु भएकोमा धन्यवाद होइन।
Thank you so much. यहाँको शुभ नाम?
मेरो अर्चना कार्की।
फुटपाथ विस्तारको कार्य पहिले नै सकिए पनि फुटपाथको बीच भागमा रहेको बिजुलीको पोलका कारण सर्वसाधारण हिडुल गर्नको लागि निकै समस्या थियो र यो फुटपाथ विस्तारको क्रममा पनि निकै विवाद भएको थियो। कतिपयले बालेन शाहको यो कार्यलाई निकै आलोचना पनि गरेका थिए भने धेरैले बालेन शाहको यो कार्यलाई खुलेरै मनैदेखि स्वागत गरेका थिए र साथ पनि दिइरहेका थिए। र लामो विवादपछि यति बेला काठमाडौँ महानगरपालिकाको यो न्यू रोड यति राम्रो अनि सुन्दर भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो दृश्यमा देखिरहनु भएको छ। अहिले तारहरूको त्यो एकदमै अस्तव्यस्त देखिने तारहरूले गर्दा यो देख्न पाइएको छैन भने पोल पनि छैनन्। र हामीले यहाँको पछिल्लो बालेन शाहको कार्यलाई कसरी लिनु भएको छ भनेर केही स्थानीयहरूसँग पनि सोध्नेछौँ र यस ठाउँको बारेमा पनि देखाउँदै जानेछौँ। कस्तो लागिरहेको छ त्यही?
ठिक त ठिक देखिएछ, रमाइलो छ। तार हटाएपछि के अरे राम्रो देखिएछ होइन, सबै घरहरू छर्लङ्ग देखिएको छ।
जस्तो पहिले त बालेन शाहले निकै गाली पनि गरेको हो नि यो फुटपाथ विस्तारको क्रममा होइन? कस्तो अहिले चाहिँ बालेन शाहलाई तपाईँले कसरी के रूपमा चिन्नुहुन्छ, कस्तो लागिरहेको छ?
मैले त एकदम के अरे राम्रो मान्छु उहाँलाई, जे होस् बालेन शाहलाई राम्रो लाग्छ।
कसलाई कस्तो लाग्छ उहाँ?
जे होस् विकासको काममा धेरै अग्रसर हुनुहुन्छ होइन, जहिले पनि अरूभन्दा धेरै राम्रो लाग्छ मलाई त।
जस्तो अहिलेका नेताहरूमध्ये अलिकति चर्चितको रूपमा बालेन शाह अनि रवि लामिछाने पनि हो होइन, अलिकति सुन्दा होइन?
रवि लामिछाने त अब खासै अब होइन, जता पनि भ्रष्टाचार गरेको गरेको देख्दाखेरि पहिला त एकदमै मन पर्थ्यो, तर अहिले चाहिँ मन पर्दैन। बालेन शाह चाहिँ अहिलेसम्म एकदम राम्रो हुनुहुन्छ।
अहिलेको हाम्रो देशमा बालेन शाह जस्तो नेताहरूको आवश्यक अथवा उहाँहरू जस्तो मान्छेहरू दुई चारजना हुनुभयो भने यो देश कस्तो बन्ला दिदी?
एकदम राम्रो भन्थ्यो, सोचे भन्दा नि राम्रो।
राम्रो मान्छे हो। उहाँ जस्तो युवा नेताहरू अब देशमा उहाँ जस्तो युवाहरू 5-7 जना भए नि हाम्रो देश राम्रोसित बन्छ, धेरै चाहिँदैन। अरू जस्तो घुसखोरी र फटाहा चाहिँ उहाँ होइन।
भनेपछि बालेन शाहका कामहरूलाई नजिकबाट तपाईँले बुझ्नु भएको छ?
बालेन शाहको काम भनेको धेरै राम्रा कामहरू गरेका छन्।
जस्तो के के सुन्नु भएको छ उहाँले गरेको?
जस्तै अब यो बाटोघाटोको भयो, फुटपाथको व्यवस्था भयो, अब नि अरू गरिब दुखीहरूको चाहिँ नि अब यो हस्पिटलको लागि उहाँले ल्याएको कार्यक्रम राम्रो छ। सबैतिर चाहिँ नि अब हेर्दै जाँदा नदी नालाको किनाराहरू भए यी सबै सरसफाइ सबै हेर्दाखेरि उहाँ जस्तो मान्छे बल्लभपुर महानगरपालिकाले उहाँलाई भेटाइरहेछ र हामीले पनि उहाँ जस्तो मेयर भेटाएको छौँ।
हजुरको शुभ नाम?
अञ्जना दाहाल।
हजुर, जस्तो यो ठाउँ न्यु रोड यहाँनिर तारहरूले गर्दा अस्तव्यस्त पनि हुन्थ्यो, हिँडुल गर्न नि असहज हुन्थ्यो, अलिअलि सहज पनि भएको छ। जुन यो बालेन शाहको पछिल्लो समयमा चर्चा पनि भइरहेको छ, कसरी लिनुभएको छ उहाँलाई?
उहाँ चाहिँ एकदमै, म चाहिँ उहाँको बिग फ्यान नै हो होइन। अनि उहाँलाई चाहिँ प्रधानमन्त्री नै बनाउनु पर्छ भन्ने सोच्छु क्या म चाहिँ होइन।
बालेन शाहलाई।
हजुर, बालेन शाहलाई चाहिँ। अनि यो जुन हामीलाई यो न्यु रोडमा हिँड्दाखेरि एकदमै गाह्रो हुन्थ्यो, अहिले एकदम सहज तरिकाले हामीले हिँड्न पाएको छौँ। अनि अहिले एकदमै सुन्दर पनि देखेको छ जुन यो तारहरू हटाउँदाखेरि एकदमै राम्रो लाग्छ।
जस्तो कुनै समय चाहिँ रवि लामिछानेको अलिकति चर्चा हुन्थ्यो, अलिकति पछिल्लो समयमा केही प्रकरणले गर्दा मान्छेहरूले अलिकति फरक तरिकाले बुझ्दै जानु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
रवि लामिछाने उहाँ पनि ठिकै लाग्छ, नराम्रो लाग्ने त होइन, तर बालेन शाह धेरै राम्रो लाग्छ।
बालेन शाह धेरै अगाडि हुनुहुन्छ।
हजुर, उहाँको एजेन्डाहरू एकदमै राम्रो लाग्छ, उहाँले गर्नुभएको परिवर्तनहरू एकदमै राम्रो लाग्छ।
सबैभन्दा बालेन शाहको मन छुने काम मध्येको तपाईँलाई कुन हो एउटा रोज्नु पर्यो भने?
यो फुटपाथ व्यवस्थापन एकदमै राम्रो लाग्यो मलाई, किन भन्दा हामीलाई चाहिँ यो बिहान बेलुका हिँड्न पनि एकदमै गाह्रो हुन्थ्यो, असहज हुन्थ्यो, अहिले चाहिँ धेरै सहज भएको छ। र प्लस व्यापारीहरूलाई पनि उहाँले एउटा ठाउँमा व्यवस्थापन गरिदिनु भएको छ, अनि त्यो चाहिँ एकदमै राम्रो लाग्छ। प्लस अहिले भर्खरको यो तिहारमा जुन इन्डियाबाट आउने फुलहरू रोकेर यहीँकै उसलाई दिनुभयो, प्रायोरिटी दिनुभयो, त्यो एकदमै राम्रो लाग्यो।
हस्, thank you so much यहाँहरू दुवैजनालाई।
हस्, thank.
हस्,
बालेन शाहले गरेको।
के भन्नुहुन्छ बालेन शाहलाई यो कामको लागि?
अब बालेन शाहलाई के भन्न चाहन्छु भने प्रधानमन्त्री बन्नुपर्छ, देशको रक्षा गर्नुपर्छ, जनताको रक्षा गर्ने होइन, मन्त्री बनेर आउनु पर्यो होइन। Thank you बालेन शाह होइन, खुसी लाग्यो काम गर्नुभएकोमा, सधैँ यस्तै काम गर्दै जानुहोस्, त्यही हो। के हो
जस्तो कि दिदी पहिले त यो फुटपाथ विस्तारको क्रममा केही व्यापारीहरूले पनि बालेन शाहको कामलाई अवरोध गरे होइन, अनि अलिकति विवाद पनि भयो, त्यति बेला चाहिँ मान्छेले चिनेनन्, व्यापारीहरूले पनि गाली गरे। अहिले त फेरि व्यापारीहरू पनि खुसी भएका छन् यो तारहरू हटाउँदा। त्यति बेलाको त्यो समय यहाँलाई थाहा छ?
त्यो त थाहा छैन होइन, त्यो त मलाई थाहा छैन। व्यापारीहरूले त भनिहाल्छ नि होइन, जनताको लागि गर्नुपर्छ के, व्यापारी त त्यही त हो नि, उनीहरूलाई जहाँ राम्रो हुन्छ त्यही गर्ने त हो नि होइन, भन्नु न। जे होस् जनताको लागि हामी खुसी छौँ, योभन्दा राम्रो गर्नु त्यही हो हाम्रो लागि।
हस्,